असहाय, विपन्न, कमजोर, बेसहाराहरुको लागि न्याय दूर भयो भन्ने व्याप्त गुनासो छ। न्यायसम्म एक्सेसै हुन सकिन्न भन्ने जनगुनासो छ। यस्तो गुनासोहरूलाई मेट्न, हटाउन तपाईहरूले संकल्प गर्नुभयो र इच्छा गर्नुभयो भनेदेखि त्यो असम्भव छैन। इनिसिएटर वरिष्ठज्यूहरू हुनु पर्यो। आजै अस्ति विभूषित हुनुभएको, अस्ति सम्मानित हुनुभएको र आज प्रमाणपत्र प्राप्त गर्नुभएको तपाईँहरू इनिसिएटर हुनुहोस्। तपाईँहरू किनभने इनिसिएटर हुनुपर्छ? तपाईँहरू पथ प्रदर्शक हो। तपाईँहरू समाजका कुरा बुझेका, जानेका र बेहोरेका अगुवा पनि हो। प्रबुद्ध त हुँदै हो तपाईँहरू। वकालत त वरिष्ठज्यूहरू विद्वान कानुन जिन्दगीभर गर्नु होला नि, त्यो गर्न पाइन्छ। तर अलिअलि समय, अलिअलि ज्ञान, अलिअलि क्षमता ती असहाय, विपन्न र कमजोरको लागि पनि छुट्याइदिनुहोस् न। म तपाईँलाई नम्रतापूर्वक अनुरोध गर्छु। यसले के हुन्छ? मैले यसै तपाईँहरूलाई भनेको छुइनँ। यसले के हुन्छ? ती मान्छेहरूबाट तपाईँले ब्लेसिङ्स पाउनुहुन्छ। त्यो ब्लेसिङ्स भने बहुत महान कुरा हो। तपाईँको उपाधिभन्दा अझ बढी ठुलो कुरा हो। तपाईँहरूले आज प्राप्त गरेको उपाधिभन्दा पनि ठुलो हुन सक्दछ त्यो ब्लेसिङ्स। त्यस्तो पवित्र कुरालाई यो एउटा चाहिँ के छ भने अवसरको रूपमा तपाईँहरूले उपयोग गर्नुपर्दछ भन्ने पनि म तपाईँलाई नम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अध्यक्ष महोदय, मलाई थाहा छैन तपाईँहरू वरिष्ठहरू अस्ति विभूषित हुनुभएको, सम्मानित हुनुभएको, आउने पुस्तालाई या भावी पुस्तालाई तपाईँहरू के हस्तान्तरण गर्दै हुनुहुन्छ? वकालतभित्रको तपाईँहरूले कायम गरेको विरासत कालान्तरमा तपाईँहरूले हस्तान्तरण गर्नुपर्ने हुन्छ। तपाईँहरूको लामो अनुभव, एथिक्स र एथिकल भ्यालुजहरू, इन्टेग्रिटी, प्रोफेसनलिजम, म्यानर, एटिकेट तपाईँहरू कसरी हस्तान्तरण गर्नुहोला? ब्लु प्रिन्ट बनाउनु भएको छ? छैन भने ढिलो भयो है। त्यसै ओज र शान बन्दैन नि, धेरै कुरा चाहिन्छ। र म त्यो सबै कुराको लागि त्यतातर्फ पनि विद्वान वरिष्ठज्यूहरूको जो प्रमाणपत्र लिएर आज तपाईँहरू चाहिँ के छ भनेदेखि तपाईँहरूको नम्बर समेत तपाईँलाई प्राप्त भएको जो अवस्था छ बार काउन्सिलबाट, तपाईँको नियामक निकाय पनि हो, त्यता पनि तपाईँहरूको ध्यान आकृष्ट रहोस् भन्ने म चाहन्छु। र अन्तमा मलाई धेरै बोलिसकेँ मैले, बार कानुन व्यवसायी र अदालतमा मैले सैकडौँ पोइन्टहरू बोलिसकेको छु र मैले बोलेका कुराहरू मेरो दिमाग मानसपटलमा एकदम प्रिन्टेड भएर बसेको छ। र आज पनि अन्तिममा म एउटा पोइन्ट अझै भन्छु तपाईँहरूलाई। विद्वान कानुन व्यवसायी साथीहरू, समय र परिवेश दुवै बदलिया छ, तर हाम्रा भूमिकाहरूले बदलिँदो परिवेश र समयलाई सामना गर्न सकेको छ? प्रश्न यहाँनिर छ। यदि हाम्रा भूमिकाहरूले वर्तमान परिवेश र समयलाई अपेक्षित रूपमा सामना गर्न सकेको छैन भने यसतर्फ पनि फेरि हामीलाई बदल्न जरुरी छ। हामी परम्परागत हाम्रो चाहिँ के छ भनेदेखि पेसागत जीवनशैलीभन्दा फरक तरिकाले हामीलाई प्रस्तुत गर्ने समय आइसकेको।